Are watching BM HD Television.
ॐ कल्पान्तक्रूरकीलिः क्रतुकदनकरः कुन्दकर्पूरकान्तिः क्रीडन कैलासकूटे कलितकुमुदिनी कामुकः कान्तकायः कङ्कालः क्रीडनोत्कः कलितकलकलः कालकाली कलत्र कालिन्दी कालकण्ठ कलयतु कुशलं कोपिका पालिकः कौ। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 27 गते सोमबार, तदनुसार सन् 2019 अगस्त 12 तारिक, श्रावण शुक्ल पक्ष द्वादशी तिथि, पूर्वाषाढा नक्षत्र, विष्कम्भ योग, कौलवकरण, आनन्दादि योगमा उत्पात योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा उत्तर र पूर्व दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला विशेष यात्रामा र विशेष गरी नयाँ कामकाजहरूमा होस पुर्याउनुहोला। दर्शकवृन्द, आज सोम प्रदोष व्रत। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त? अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको प्रभावले आँट साहस बढेर जानेछ। चन्द्रमाको प्रभावले पानीबाट भय हुने देखिन्छ भने सूर्यको प्रभावले गर्दाखेरि अग्निजन्य पदार्थबाट अलिकति केही नोक्सानी नहोला भन्न सकिन्न। बुधको प्रभावले गर्दाखेरि बौद्धिक क्षेत्र बढ्नेछ। बृहस्पतिको प्रभावले गर्दाखेरि नयाँ नयाँ कामकाजहरूमा मन उत्साहित भएर लाग्ने देखिन्छ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि आज राशि स्वामी शुक्रको प्रभावले गर्दाखेरि तपाईमा एक प्रकारको सृजनशीलता बढेर जानेछ। नयाँ नयाँ रोजगारको अवसर पनि मिल्ने देखिन्छ। बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईलाई विशेष गरी समाजमा सम्मान मिल्ने देखिन्छ। अलिकति सामाजिक प्राणीको रूपमा तपाईलाई सबैले चिन्नेछन् तपाईलाई। मङ्गलको प्रभावले गर्दाखेरि परिवारमा अलिकति खटपट नहोला भन्न सकिन्न। पति पत्नीमध्ये एकजनालाई स्वास्थ्यको समस्या हुनेछ र जसले गर्दा नसोचेको खर्च पनि गर्नुपर्ने देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधको प्रभावले गर्दाखेरि बौद्धिक क्षेत्रमा तपाईलाई कसैले पनि औँला उठाउन सक्दैनन्। तपाईँ अब्बल बन्ने देखिन्छ। पुरस्कार पनि प्राप्त हुनेछ। नयाँ नयाँ अवसरहरू तपाईलाई मिल्ने देखिन्छन्। तर शनिको प्रभावले गर्दाखेरि स्थान परिवर्तनको योग देखिन्छ आज तपाईलाई। साथसाथै नयाँ कामको अवसर पनि मिल्ने देखिन्छ आज। साथीभाइहरूबाट मध्यम खालको सहयोग मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको प्रभावले गर्दाखेरि तपाईलाई आँट साहस पराक्रम यथेष्ट मात्रामा मिल्ने देखिन्छ। सूर्यको प्रभावले रोजगारबाट सन्तुष्टि मिल्नेछ। बृहस्पतिको प्रभावले तपाईलाई कुलमा महत्त्वपूर्ण रूपमा चाहिँ सबैले चिन्नेछन्। शनिको प्रभावले गर्दाखेरि यात्रामा सङ्कष्ट बेहोर्नु पर्ने देखिन्छ भने साथसाथै साथीभाइहरूबाट पनि तपाईलाई घात हुनेछ। सही खालका साथीभाइहरू प्राप्त गर्न आज गाह्रो पर्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सूर्यको प्रभावले गर्दाखेरि तपाईलाई पद प्रतिष्ठा मिल्ने देखिन्छ। देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि आफूले गरेको कामबाट प्रशंसा मिल्ने देखिन्छ। शनिको प्रभावले गर्दाखेरि परिवारमा अलिकति खटपट नहोला भन्न सकिन्न। सन्तानबाट अलिकति केही दुविधात्मक अवस्थाहरू र दोधारात्मक चाहिँ अवस्थाहरू सिर्जना पनि हुने देखिन्छन्। त्यसमा होस पुर्याउनु पर्नेछ। तपाईँले आज व्यापार व्यवसाय भने राम्रो रहेको छ।
कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज बुधको प्रभावले गर्दाखेरि व्यापार व्यवसाय फस्टाएर जानेछ। शुक्रको प्रभावले गर्दाखेरि पारिवारिक मामिला, प्रेम मामिला, दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। सूर्यको प्रभावले गर्दाखेरि विभिन्न प्रकारका झैझमेलाहरू पर्नेछन्। अरूले जुन तरिकाले तपाईँलाई चाहिँ सम्मान मिल्नुपर्ने हो त्यसमा केही आघात अथवा अपमान चाहिँ गरे कि भन्ने खालको चाहिँ तपाईँलाई मनमा पर्ने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको प्रभावले गर्दाखेरि तपाईँलाई आज व्यापार व्यवसायमा मन जानेछ, त्यसबाट राम्रो फाइदा पनि हुने देखिन्छ। दाम्पत्य जीवनमा केही खटपट नआउला भन्न सकिन्न। सन्तानबाट असन्तुष्टि हुनेछ आज तपाईँलाई। विशेष गरी तपाईँले आज अलिकति अहङ्कार त्याग गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज बोलेको कुरा पुग्ने देखिन्छ। साथ सहयोग गर्नेहरू प्रशस्त मात्रामा बढेर जानेछन्। आफन्तहरूबाट राम्रो सहयोग मिल्नेछन्। साथीभाइहरूबाट पनि तपाईँलाई सोचे जस्तै उपलब्धि हासिल हुने देखिन्छ। सन्तानबाट सन्तुष्टि मिल्नेछ। दाम्पत्य जीवन पनि अत्यन्त सुमधुर बन्ने देखिन्छ आज। धनुराशि। धनुराशि हुनेहरूका लागि आज मिष्टान्न भोजनको योग देखिन्छ। सन्तानबाट सन्तुष्टि मिल्ने देखिन्छ। पठन पाठन अत्यन्त राम्रो रहेको छ। आफ्नो विवेकको प्रयोगले गर्दाखेरि सबैले तपाईँलाई तारिफ गर्नेछन्। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको प्रभावले गर्दाखेरि आफूले गरेको कामबाट त्यति जस पाउन गाह्रो पर्नेछ आज। सूर्यको प्रभावले गर्दाखेरि राम्रा राम्रा अवसरहरू मिल्नेछन्। चन्द्रमाको प्रभावले गर्दाखेरि मनोबल प्रशस्त मात्रामा बढेर जानेछ। मङ्गलको कारणले गर्दाखेरि तपाईँलाई आज एक चित्त भएर हरेक काममा चाहिँ मन जाने देखिँदैन। बुधको प्रभावले भने तपाईँलाई बौद्धिक क्षेत्र राम्रो बनाउनेछ। असल व्यक्तिको मात्रै सङ्गत गर्न मन लाग्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको प्रभावले गर्दाखेरि यात्रामा सुख मिल्ने देखिन्छ। यात्रा अर्थात् गन्तव्यमा सजिलै पुग्ने देखिन्छ। साथसाथै पानीको भय देखिन्छ। आज प्राकृतिक विपत्तिको पनि तपाईँलाई सामना गर्नुपर्नेछ। देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि पद प्रतिष्ठाहरू बढेर जानेछन्। परिवारमा राम्रो चाहिँ भनौँ एक प्रकारको राम्रो माहौल, आनन्दको, सुखको, सन्तुष्टिको चाहिँ वातावरण सिर्जना हुने देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि परोपकारमा मन जाने देखिन्छ। शुक्रको प्रभावले गर्दाखेरि पूर्व दिशाको यात्रा, वैदेशिक यात्रा फलदायी हुने देखिन्छ भने शनिको कारणले गर्दाखेरि विभिन्न प्रकारका झमेलाहरू बेहोर्नु पर्ने देखिन्छ। मङ्गल र सूर्यको प्रभावले गर्दाखेरि तपाईँलाई विभिन्न प्रकारका पद प्रतिष्ठाहरू, प्रशासनिक क्षेत्रहरूबाट चाहिँ विशेष उपलब्धि हासिल हुने देखिन्छ। आज कार्यक्रम शुभ प्रभातबाट मलाई ओझेल पार्न दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।
You are watching BM HD Television.